हमरा रहते बोलस रे चेलवा, कौना बात के चिन्ता बा, आ हमरा रहते कवन फेल कराई। ल आ जबले में सर जिन्दा बा। ल ल, आज हामी कक्षा 10 को पाठ 8 को फाइनल एकाउन्टको तपाईहरूको लागि अभ्यासको न्युमेरिकल प्रोब्लम यो भिडियोमा लिएर आएको छु। यो कक्षा 10 को टेक्स्ट बुकको पेज नम्बर 141 को प्रश्न क्वेसन कति नम्बर हो? 3 को कमा यहाँ के दिएको छ? व्यापार तथा नाफा नोक्सान खाता तयार गर्नुहोस्। अब यहाँ 1 नम्बरमा के दिएको छ? सेयर मार्केट कम्पनीको निम्नलिखित खाताहरूको असार मसान्तको बाँकी मौजदातको आधारमा व्यापार तथा नाफा नोक्सान खाता तयार गर्नुहोस्। यो क्वेसनमा के दिएको छ? तपाईहरूको एक्जाममा यसको लागि क्वेसन के आउँछ? ट्रायल ब्यालेन्स आउँछ, सन्तुलन परीक्षण आउँछ। अनि त्यो सन्तुलन परीक्षणबाट पनि गर्न सक्नुहुन्छ वा तपाईहरूको क्वेसनमा के दिन सक्छ? यो खाताहरूको ब्यालेन्स पनि दिन सक्छ। त्यो ब्यालेन्सको आधारमा हामीले के गर्छौँ? फाइनल एकाउन्ट तयार गर्न सक्छौँ। अब 1 नम्बरमा के दिएको छ यहाँ? व्यापार तथा नाफा नोक्सान खाता हामीले के गर्नु छ? यो जानकारीहरूबाट तयार गर्नु छ। त सबभन्दा पहिला हामीले के गर्नु पर्यो? त्यसको फर्मेट तयार गर्नु पर्यो। अनि यहाँ कति नम्बर हो? पार्ट 8 फाइनल एकाउन्ट हैन, अन्तिम खाता। कक्षा कति हो? 10। अब यहाँ सेयर मार्केट कम्पनीको लागि हामीले के गर्नु छ? व्यापार तथा नाफा नोक्सान खाता तयार गर्नु छ। हामीले एउटै खातामा तयार गर्न सक्छौँ वा अलग अलग खातामा पनि तयार गर्न सक्छौँ। तर एउटै खातामा तयार गर्यो भने के हुन्छ? हामी टाइम के हुन्छ? कम लाग्छ, समय के हुन्छ? बचत हुन्छ, हैन? त्यसैले हामीले के गर्ने? यदि नाफा नोक्सान खाता तयार गर्नको लागि भनेको छ भने एउटै फर्मेटमा के गरिहाल्ने? दुवै बनाइदिने, त्यसैमा पार्ट छुट्याइदिने। एउटै खातामा के भइहाल्छ? पार्ट एउटा नाफा नोक्सान खाताको भइहाल्छ र एउटा के भइहाल्छ? व्यापार खाताको लागि भइहाल्छ। तर शीर्षकमा दुवैको नाम के गर्नुपर्छ? राख्नुपर्छ। त यहाँ के गर्ने? सेयर मार्केट को व्यापार तथा नाफा नोक्सान खाता। न अब यहाँ साल दिएको छैन, साल दिएको हुन्छ भने साल पनि के गर्ने? लेख्ने। अब के गर्ने हामीले? यसको फर्मेट यहाँ तयार गर्ने। फाइनल एकाउन्टको फर्मेटमा के हुन्छ? यहाँ विवरण हुन्छ, यहाँ के हुन्छ? रकम हुन्छ। अब त्यस्तै यहाँ के हुन्छ? विवरण हुन्छ, यहाँ के हुन्छ? रकम हुन्छ। यो सीआर साइड हो, यो के हो? डीआर साइड हो। अब हेर्ने, अब यहाँ के दिएको छ? क्वेसनमा खरिद दिएको छ, सुरु मौजात दिएको छ, बिक्री फिर्ता दिएको छ, परिवहन भाडा, घर भाडा तथा करहरू, कानुनी दस्तुर, खरिद फिर्ता, बिक्री, त्यस्तै तलब दिएको छ, ज्याला दिएको छ, मसलन तथा छपाई दिएको छ र विज्ञापन खर्च दिएको छ। यसमध्ये केही शीर्षक के हुन्छ? व्यापार खातासँग सम्बन्धित छ, केही शीर्षक केसँग छ? नाफा नोक्सान। र जुन शीर्षकहरू फ्याक्ट्री खर्चसँग हैन, उत्पादन कार्यसँग सम्बन्धित छन्, त्यो शीर्षकहरू कहाँ जान्छन्? व्यापार खातामा। यसको फर्मेटमा पनि हामी सिकेको छौँ कि कुन कुन शीर्षकहरू व्यापार खातामा जान्छ, कुन कुन शीर्षकहरू नाफा नोक्सान खातामा जान्छ। त फ्याक्ट्रीसँग जति पनि सम्बन्धित कारोबारहरू हुन्छ, उत्पादनसँग जति पनि सम्बन्धित कारोबारहरू हुन्छ, त्यो सबै कहाँ जान्छ? व्यापार खातामा जान्छ। र अफिससँग, कार्यालयसँग सम्बन्धित जति पनि खर्च र आम्दानीको शीर्षकहरू छ, त्यो कहाँ जान्छ? नाफा नोक्सान खातामा जान्छ। अब खर्चहरू भयो भए डेबिटतिर पोस्टिङ हुन्छ, आम्दानीहरू भयो भए क्रेडिटतिर के हुन्छ? पोस्टिङ हुन्छ। त यहाँ खरिद दिएको छ, त्यसपछि सुरु के दिएको छ? मौजात दिएको छ। हामी सुरुको मौजातबाट के गर्ने? सुरु गर्ने। त यहाँ लेख्ने सुरु मौजदात कति हजार दिएको छ? 3 लाख दिएको छ। त यहाँ लेख्ने 3 लाख, 3 लाख। त्यसपछि दिएको छ यहाँ खरिद, कति हजार खरिद दिएको छ? 5 लाख, 5 लाख दिएको छ। अब यसलाई मैले भित्र किन लेखेँ, यो रकममा किन लेखेन? किनभने यसमा खरिद फिर्ता दिएको छ। त खरिद फिर्तालाई हामीले के गर्नुपर्छ? खरिदबाट घटाउनु पर्छ। त्यो हामी फर्मेट पढ्ने बेलामा नै के गरेको छौँ, हामी जानिसकेको छौँ, हैन? त त्यहाँ के हुन्छ? लेस गर्ने चाहे घट गर्ने, के गर्ने? घट। खरिद फिर्ता कति हजार दिएको छ? खरिद फिर्ता 25,000 दिएको छ। अनि लेखामा कुनै पनि शीर्षकलाई घटाउनको लागि जुन घटाइन्छ रकम, त्यो रकमलाई केमा लेख्नुपर्छ? कोष्टमा लेख्नुपर्छ। स्मल कोष्टमा के गर्नुपर्छ? राख्नु पर्छ। त्यो 5 लाखबाट 25,000 जान्छ भने कति हजार आउँछ यहाँ? 4,75,000। यहाँ एमाउन्टमा लेख्ने कति? 4,75,000 लेख्ने। अनि त्यसपछि दिएको छ अब बिक्री फिर्ता दिएको छ। यहाँ के दिएको छ? बिक्री दिएको छ। त पहिला के लेख्ने? बिक्री लेख्ने। बिक्री कति हजार? 11,25,000। 11 लाख के लेख्ने? 25,000। यसबाट पनि के गर्ने? घट गर्ने। के घट गर्ने? बिक्री फिर्ता कति हजार दिएको छ? 35,000 दिएको छ बिक्री फिर्ता। त्यो घट गर्ने कति हजार आउँछ? 10,90,000 आउँछ। यहाँ लेख्ने 10,90,000। अब यो 10,90,000लाई कहाँ राख्ने? रकममा लेख्ने 10,90,000। त्यो त क्रेडिटैमा छ, तर रकममा राख्ने। त्यसपछि के दिएको छ? परिवहन भाडा दिएको छ। परिवहन भाडा कति हजार दिएको छ? परिवहन भाडा 20,000 दिएको छ, हैन? अब त्यसपछि के दिएको छ? ज्याला दिएको छ। यहाँ लेख्ने ज्याला कति हजार? 45,000 दिएको छ, 45,000 राख्ने। अब तलब यहाँ के गरिदिने? स्पेस छोडिदिने अनि यहाँ लेख्ने, के लेख्ने? तलब। यो स्पेस किन छोडेको छौँ? किनभने यहाँभन्दा माथिको के मान्ने? व्यापार खाता, अनि यहाँभन्दा तलको के मान्ने? नाफा नोक्सान खाता। त अरू पनि शीर्षकहरू यसमा आउन सक्छ, त्यसैले के गरिदिने? स्पेस छोडिदिने, दुई तिनवटा लाइन के गरिदिने? छोडिदिने। अनि अब तलब आइहाल्यो, कति दिएको छ तलब? 2,18,000 के गर्ने? यहाँ राख्ने। अनि त्यसपछि दिएको छ घर भाडा तथा करहरू, यो नाफा नोक्सान खातामा आउँछ। घर भाडा तथा करहरू कति दिएको छ? घर भाडा तथा करहरू 23,000। अनि त्यसपछि के दिएको छ? मसलन्द तथा छपाई, मसलन्द तथा छपाई कति दिएको छ? 55,000 दिएको छ। अनि त्यसपछि के दिएको छ? कानुनी दस्तुर, कानुनी दस्तुर कति हजार छ? 23,000। त्यसपछि दिएको छ विज्ञापन खर्च, विज्ञापन खर्च कति हजार दिएको छ? यो पनि दिएको छ 55,000 विज्ञापन खर्च। अब अरू कुनै शीर्षकहरू छुटेको छ यसमा? क्वेसनमा छुटेको छैन। जति पनि शीर्षकहरू छ त्यो शीर्षकहरूलाई हामीले के गरिदियो? यहाँ व्यापार तथा नाफा नोक्सान खातामा पोस्टिङ गरिदियो। अब के गर्नु पर्यो? यसलाई ब्यालेन्सिङ गर्नु पर्यो। यसको ब्यालेन्स के गर्नु पर्यो? मिलाउनु पर्यो कि कति कुल नाफा कति आइरहेको छ, खुद नाफा कति आइरहेको छ वा खुद नोक्सान कति आइरहेको छ र कुल नोक्सान कति आइरहेको छ। तब यसको लागि हामीले के गर्छौँ? यहाँ दुवै साइडलाई पहिले जोड्ने। यो कति भइरहेको छ? 10,90,000।
अनि यो जोड्दा कति भइरहेको छ? 8,40,000। दुवै मध्ये 10,90,000 र 8,40,000 मध्ये कुन बढी छ? 10,90,000 बढी छ। त पहिला के गर्ने? यहाँ 10,90,000 यहाँ के गर्ने? राख्ने, दुईटा लाइन तान्ने, फेरि 10,90,000 के गर्ने? जुन बढी हुन्छ त्यो राख्ने। त यो सिआर साइडवाला के छ? बढी छ। अनि यो सिआर साइड भनेको के हो? आम्दानीको साइड हो। अनि डिआर साइड भनेको के हो? खर्चको साइड हो। त आम्दानी जब बढी हुन्छ खर्च के हुन्छ? कम हुन्छ भने के हुन्छ? नाफा हुन्छ, हैन? अनि व्यापार खाताले के गर्छ? कुल नाफा निर्धारण गर्छ वा कुल नोक्सान निर्धारण गर्छ। त यहाँ के लेख्ने? कुल नाफा वा के लेख्ने? ब्यालेन्स सिडी। के लेख्ने? सिडी। कति हजार? 10,90,000बाट 8,40,000 के गर्ने? घटाउने। त कति आउँछ? 2,50,000। त 2,50,000 के हो? कुल नाफा हो, हैन? अब त्यो कुल नाफा के गर्नुपर्छ? कुल नाफालाई नाफा नोक्सान खाताको क्रेडिट साइडमा के गर्नुपर्छ? पोस्टिङ गर्नुपर्छ। कुल नाफा वा यहाँ लेख्ने ब्यालेन्स बिडी कति आएको छ? 2,50,000 आएको छ। अब यो दुवै साइडलाई जोड्ने, यो साइड जोड्ने र त्यो साइड जोड्ने। यहाँ त 2,50,000 मात्र छ, हैन? अब यो साइडले के गर्ने? जोड्ने डेबिट साइडलाई। 2,18,000, 3 लाख कति आइरहेको छ? 74,000। यो कति छ? 2,50,000। त पहिला जुन बढी हुन्छ त्यो के गर्नुपर्छ? दुवै साइडमा राख्नुपर्छ। 3 लाख कति आयो? 3,74,000।